गाउँछ धरान, भोइस अफ धरान। अब गाउँछ धरान, बिजयपुर FM presents Dharan Dental Voice of Dharan Singing Competition Season 1 in association with Brothers Online Media Hub, BTV Nepal.
नमस्ते, म विजय राई। सर्वप्रथम म यस बिजयपुर एफएमलाई आफ्नो 16औं वार्षिक उत्सव कार्यक्रम मनाउन लागिरहेको र साथै पहिलोचोटि यस बिजयपुर एफएमले भोइस अफ धरान सिजन 1 मनाउन लागेको यो सुखद उपलक्ष्यमा म बिजयपुर एफएमलाई धन्यवाद अनि धेरै धेरै प्रगतिको म शुभकामना पनि दिन चाहन्छु। म अहिले आफ्नो जमानालाई सम्झिन्छु, विगतलाई सम्झिन्छु। आजभन्दा 40-45 वर्ष अगाडि त्यति बेला म पनि गीतहरू गाउन रहर गर्थेँ, लेख्न रहर गर्थेँ, तर आजको जस्तो प्रविधि थिएन। गाउनुको लागि मैले बजाउनुको लागि गिटार हुँदैन थियो र पनि मैले आफ्नो त्यस समयलाई, त्यो काललाई मैले आफ्नो साङ्गीतिक यात्रालाई मैले जेनतेन मैले दोहोऱ्याउँदै आजसम्म ल्याइ पुऱ्याएको छु। त्यो दिनलाई सम्झिन्छु र अहिलेको दिनलाई सम्झिन्छु। अहिलेको प्रतिभाहरूको लागि, अहिलेको भाइ बहिनीहरूको लागि अब साङ्गीतिक यो दौरानमा उहाँहरूलाई चाहेको कुराहरू जे पनि उनीहरूले चाहिँ उपलब्ध हुन्छ, जसको लागि यो बिजयपुर एफएमले चाहिँ पहिलोचोटि यो भोइस अफ धरान कार्यक्रमलाई आयोजना गरेको छ। बिजयपुर एफएमले जसरी मलाई यस कार्यक्रमको लागि एज अ जजको लागि मलाई निम्तो गर्नुभयो, यो पहिलोचोटि उहाँहरूले गर्नु लागेको अति नै राम्रो कार्यक्रम मैले लागेर मैले आफूले पनि अब यस कार्यक्रममा चाहिँ म एज ए जज चाहिँ मैले जानेका बुझेका मेरा अतीतदेखि आजसम्म मैले भोगेको, मैले सुनेको कुराहरूलाई पनि म यसै कार्यक्रम मार्फत एज ए जज म राख्दै सम्पूर्ण धरानमा रहेका प्रतिभाहरू, प्रतिभावान प्रतिभाहरू चाहिँ कार्य गायक हुन्छन्, कोही होइन कोही म्युजिसियन पनि हुनुहुन्छन्, कुनै लेख्ने हुन्छन्, रचनाकार हुनुहुन्छन्, सङ्गीतकार, सबैलाई म आह्वान गर्छु तपाईँहरूको प्रतिभा देखाउनुको लागि यस बिजयपुर एफएमले जसरी मौका दिएको छ तपाईँहरू पनि त्यो मौकालाई चाहिँ छोपेर तपाईँहरू पनि आउनुहोस् र यसको फाइदा लिनुहोस्। यसले गाउने मात्रै होइन, यो गाइसकेपछि तपाईँको प्रतियोगीहरूलाई तपाईँको राम्रो एउटा मौका दिएको छ, जस्तो भिडियोको बनाउनुको लागि, अडियो बनाउनुको लागि र के अरे म्युजिकको लागि, क्लासहरूको लागि पनि उहाँहरूले चाहिँ एउटा स्कलरसिप जस्तो कार्यक्रम पनि राख्नुपर्छ, जुन तपाईँहरूको लागि नयाँ प्रतिभाहरूको लागि अति नै लाभदायक हुन्छ। त्यसैले यसलाई पनि तपाईँहरू यस्तो राम्रो मौका, यत्रो मौकालाई चाहिँ नगुमाइकन तपाईँहरू आउनुहोस् र बिजयपुर एफएममा तपाईँको आफ्नो सहभागिता चाहिँ जनाउनुहोस् भन्ने म चाहिँ एज अ जज म आह्वान गर्छु। म आशा गर्नेछु भदौ 5 गते बिजयपुर एफएममा हाम्रो भेट हुनेछ।